दिन्छु, मलाई राम्रो ज्वाइँ खोजेर ल्याइदिन्छु अनि बिहे गरिदिन्छु भनेको कति भयो भन् त दाइ तैँले? आज जसरी भए पनि मेरो लागि ज्वाइँ खोजेर लिएर आउने भए लिएर आइज, न त म खानै पकाउँदिनँ।
ओहो, अहिलेसम्म पकाएको छैन है? यत्रो दाउरा बोकेर आएको छु, पेटमा कति भोक लागिरहेको छ। एक थाल ढेँडो बाहिर बसेर खाम्ला भनेको त। त्यसो नभन्न बहिनी, फुर्सद छैन क्या मलाई। तेरो अलिक गरा दशा बिग्रेको छ अरे क्या अहिले, नत्र तेरो लागि त मैले 101 केटा खोजेर राखेको छु।
देखिस एक से एक केटा, खुबी छ भने एउटा केटा खोजेर लिएर आइज न, मेरो बिहे गरिदे, अरूमा केही पनि जान्दिनँ। मलाई यति चाहियो, मेरो बिहे हुन पर्यो, म यही बुझ्छु।
तँ धन्दा नमान बहिनी, तेरो दाइ जिउँदैछ। अब म हिँडे ज्वाइँ खोज्नुलाई।
मनिषा नडराउ नडराउ, म हो। मनिषा, तिमीले मेरो मायालाई यति सजिलै स्वीकार्यौ भने त मैले सोचेको पनि थिएन हो।
माया त म पहिल्यै गर्थेँ नि, परिस्थिति नमिलेर पो त।
मनिषा, मलाई त मनमा एउटा कुरा आएछ, भनौँ कि नभनौँ?
भन न भन, मलाई नभने कसलाई भन्छौ?
त्यो गिरी छ नि, गिरी,
को त्यो तिम्रो साथी गिरी? अनि के त?
त्यो गिरी के गिरी,
के हो कुरो, छिटो भन त।
त्यो गिरीले त छिट्टै बिहा गर्दैछ अरे नि त।
त्यो कुरा त मलाई पनि थाहा छ नि, यति हो तिम्रो कुरा?
होइन, त्यो गिरीले बिहा गर्दैछ अरे। त्यो दिन हामीले पनि तिमी बाधा हुन्न र?
अँ, थुतुनो पनि बिहा गर्ने जस्तो परेको छ। हो मनिषा, यता आइज।
हजुर अङ्कल।
होइन, त के बाँकी यस्तो? हाम्रो गाउँमा के भएको यस्तो?
होइन कि अङ्कल, तपाईँले गलत सोच्नुभएको छ। हामी त अब कुन कलेज पढ्ने भन्ने बारे छलफल गर्न पो लागेको त।
त्यो अनपढ ल्याप्चे नारायणसँग कलेजको कुरा हुन्छ तेरो? तिमीहरूको के के कुरा भयो त्यो सबै मलाई थाहा छ।
त्यस्तो होइन कि अङ्कल।
मलाई अरू कुरो थाहा छैन, तेरो बाउलाई गएर सबै कुरा विस्तारमा बताइदिन्छु म।
त्यस्तो नभन्नु के तपाईँ दाइ, दुई दिनै चोला, भोलि के होला होला, तपाईँको लागि पनि व्यवस्था छ के।